आउँछ त। हिँड्नु ओची लाग अब त चाहिँ यहीँ बसिराख है, अब त ठुलो भएर त जाने हो। हाम्रो बाछी र यो पाडी चाहिँ दुध खाँदैछ, यसरी यिनीहरू चाहिँ यहाँनिर बसिरहेको छ। के छ हौ कोपी? ऐट म डाँडातिर निक्लिसक्नु आँटेँ है। अब यहाँबाट चाहिँ सट्टै उता लाने हो। यहाँ चाहिँ हाम्रो मोटु पुरै मिलतिर जाँदै रहेछ है। हो गाईलाई चराउँदै लाली भञ्जन छ कि हजुर, हो गाईलाई चराउँदै तिमी भन्दा म पहिला मरुला, म पहिला मरुला। हिँड्नु ओची लाग अब त चाहिँ यहीँ बसिराख है, अब त ठुलो भएर त जाने हो। हाम्रो बाछी र यो पाडी चाहिँ दुध खाँदैछ, यसरी यिनीहरू चाहिँ यहाँनिर बसिरहेको छ। के छ हौ कोपी? ऐट ल है साथीहरू, म चाहिँ अब लागेँ भैँसी चरनतिर खेद्नको लागि। अहिले चाहिँ हाम्रो ठाउँको मौसम एकदमै राम्रो भइराखेको छ, लगायत अब डाँडा पाखाहरू हरियाली छाएको छ। हेर्दै गर्नुहोला, अझ राम्रो राम्रो डाँडाबाट चाहिँ हाम्रो ठाउँको भ्यूहरू हजुरहरूलाई देखाउन म गइरहेको छु। अन्तिमसम्म हेरेर इन्जोय लिइदिनु होला। हजुर लु नि, यो हाम्रो गाई यो चाहिँ ब्याएको छ, यो चाहिँ ब्याउन आँटेको छ। अनि यो गोपीको बहिनी ए छोरी, यो गोपी यो पनि ब्याउन आँटेको छ। अर्को चाहिँ सानो पाडा छ, त्यसको चाहिँ दुध दिँदैछ। यो चाहिँ हाम्रो राँगे। नुनि हिँड बेमान। यिनीहरूको बच्चाहरू चाहिँ दुईवटा घरमै छोडिरहेको छौँ। अनि हाम्रो गोरुहरू पनि थियो, गोरुहरू चाहिँ डाँडातिर एउटा छ, एउटा चाहिँ परको गोठमा आइरहेछ अरे। त्यो पनि म फुकाउन जान गइरहेको छु, तर आज अलिक समय कम भएको कारणले गर्दाखेरि आमाले फुकाउनुहुन्छ होला। सधैँ चाहिँ आमाले भैँसीहरू तल आउनुहुन्थ्यो, आमा पनि अलिकति रुगा मार्गे लागेको कारणले गर्दाखेरि आज चाहिँ म यसो भिडियो बनाउँदै सानो यहाँबाट चाहिँ ट्याम्के डाँडा यस्तो देखिन्छ है। यो चाहिँ एकदम खतरा फुलिरहेछ पातले, रातो पातले चाहिँ यस्तो फल्छ है साथीहरू। यो रातो पातले भनेको चाहिँ कटुस, ठुलो ठुलो लेकको कटुस हुन्छ नि, यत्रो यत्रो कटुसहरू क्या, यत्रो यत्रो कटुसहरू, त्यही रातो कटुसको बोट चाहिँ त्यही हो। टक्क म चाहिँ यो माथिको डाँडातिर भैँसीहरू तल आउनु पर्ने हुन्छ, किनकि अब अलिक नजिक छोड्यो भने चाहिँ अब अहिले मकै बारी छ नि त, मकै बारी दराम दराम हानिदिन्छ क्या हाम्रो गाई भैँसीहरूले। त्यस कारणले गर्दा यो डाँडा माथितिर पुऱ्याएर आउनुपर्ने छ। यता चाहिँ मेरो साली, कान्छी साली पुरै मिलतिर आइरहेछ आज। मकै के हेर्नेको नानी? कोदो। यहाँ मिल चाहिँ कान्छाले चलाइरहेछ। हजुर माथि डाँडासम्म पुऱ्याउने नि।
कहाँसम्म पुऱ्याउनु ने?
हेर्नु मेरो साली कान्छी
जानु है बिस्तारै।
हो यहाँ चाहिँ हाम्रो पहिलादेखि चाहिँ भैँसीहरू पानी खाने खोला यस्तो छ। पहिला चाहिँ यो खोलाहरू अलिक सानो थियो, यो चाहिँ सबै भुसाए भएर अहिले चाहिँ यति गहिरो भइसक्यो। मैले थाहा पाउँदा चाहिँ यो खोलाहरू अलिक माथि माथि नै थियो, अहिले चाहिँ एकदम यो भुसाए बाढी पहिरोले गर्दाखेरि। अरे हौ साठा, होइन फोनको कभर मात्रै पो रहेछ त, झन्डै मासाला कहाँबाट बहार लिएको, झन्डै फोन भेट्दिएको तर कभर रहेछ के। माकुरी मै झुकिराखेको क्या। जा हौ नु नि खोला कल कल तस्बिर झल झल। के गर्नु हजुरहरू, हामी चाहिँ गाउँले पर्यो, यस्तै गाउँघरको अर्ग्यानिक भिडियोहरू आउँछ, हेरेर सपोर्ट गरिदिनु होला, साथै माया गरिदिनु होला। कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कमेन्ट गर्न चाहिँ नछाड्नु होला है, कमेन्ट मिठो छोडिदिनु होला। हजुरहरूकै माया ममता सपोर्टले कारण चाहिँ हामीले यस्तो धेरै भिडियोहरू बनाउन पाइरहेको छौँ। सर्वप्रथम त हजुरहरूलाई धेरै धेरै धन्यवाद हृदयबाटै होइन। म डाँडातिर निक्लिसक्नु आँटेँ है, अब यहाँबाट चाहिँ सट्टै उता लाने हो। ए यहाँ चाहिँ हाम्रो मोटु पुरै मिलतिर जाँदै रहेछ है। हो गाईलाई चराउँदै लाली भञ्जन छ कि हजुर, हो गाईलाई चराउँदै तिमी भन्दा म पहिला मरुला, म पहिला मरुला, स्वर्ग जाने बाटोमै कुरौला, हो पात बजाउँदै लाली जो भञ्जन छ कि हजुर, हो गाईलाई चराउँदै। ल हाम्रो चाहिँ यस्तो छ कि ठाउँहरू साथीहरू है, साँच्चै होला यो सिजनमा चाहिँ आउनु भने हाम्रो डाँडा पाखाले हजुरहरूलाई एकदम मनमोहक माया लाउनेछ है। आउनु होला। यो माथि चाहिँ चखेवा डाँडाहरू हो है। टक्क म चाहिँ यता यो ट्याम्के हो, यो ट्याम्के प्रायः जस्तो सबैजना घुम्न आउनुभएको होला है ट्याम्के। अनि टक्क ट्याम्केको फेदमा चाहिँ अब यता हाम्रो घर पर्छ नि त, अनि यो चाहिँ टक्क ट्याम्केको फेद बुढियामा चाहिँ एकदम पाखा छ, चरणहरू छ। अनि म चाहिँ यो चरणतिर टक्क गाई भैँसीहरू तल आउनु लाग्दैछु है। ए भेना, भेनाले चाहिँ यहाँ सबै गाई भैँसीहरू चाहिँ चट्ट पर तल आएर आइसक्नु भएछ। म चाहिँ अब त्यो ठाउँसम्म टक्कसँगले पुग्ने हो। ए हस्, टक्क यहाँ चाहिँ हाम्रो भैँसीहरू
भोलिपल्टसम्म गर्दैछ नि आर्मीले।
यहाँनिर पुगेछ, यहाँ पुगेछ।
भोलिपल्ट पनि त्यो जङ्गल घारी एरिया त पडङ बनाउँथ्यो। गाईलाई पोसेको नि दुईवटा छोरै छोरामा।
टक्क यो चाहिँ हाम्रो देवारको भैँसी, भैँसी सँगसँगै चाहिँ सुँगुरको पाठा पनि हाम्रो चाहिँ चरणमै छोडिदिने चलन छ है हाम्रो गाउँघरमा चाहिँ। टक्क यहाँ सुँगुरको च्वाचेको पाठा पनि हैट पढाउँछ त। त गाउँघरमा यस्तै पारा छ, हजुरको गाउँघरमा भन्नुहोस् कस्तो छ है। हाम्रो चाहिँ गाउँघरमा यस्तै हो।
टक्क यो सिजनमा चाहिँ गाई भैँसीहरू सबै चरनतिर खेद्छौँ है। अब अलिक हिउँदको समयमा चाहिँ 1-2 महिना चाहिँ अलिकति गाह्रो हुन्छ, त्यतिखेर चाहिँ आफ्नै थुनुवाहरूमा चराउनु पर्ने हुन्छ। आइज ओ चिन्नु नि। अब चाहिँ मेरो गाई भैँसीहरू चाहिँ टक्क चढ्नु यता जाँदैछ है यो पाखातिर। अब म चाहिँ फेरि दिउँसोतिर फाल्टो टिम्बुरतिर काम गर्नु जानुपर्ने भएको कारणले आज चाहिँ मेरो वस्तुहरू चाहिँ टक्कसँगले यहाँबाट छोडिराखेर म चाहिँ घर फर्किँदैछु है। पाखामा चाहिँ एकछिनमा पनि यहाँ भेडा बाख्रा हुँदा नि एकदम राम्रो हुन्थ्यो क्या। अब अहिले भर्खर अब अहिले बिहानको 8 बज्दैछ नि त, 9-10 बजीतिर चाहिँ यता काकाहरूले भेडा बाख्रा निकाल्नुहुन्छ, बब्बाल साँच्चै देखिन्छ क्या चौरीहरू है। एकदम अहिले चाहिँ हाम्रो डाँडाहरू चाहिँ हरियाली भइरहेको छ साँच्चै होला। यो एकदम यो सिजनमा चाहिँ हामी नै यो ठाउँमा जन्मे हुर्केको भएको कारणले पनि होला अलिकति हरियाली धेरै मनपर्ने है। यस्तो आउँदाखेरि चाहिँ डाँडाहरूको साँच्चै होला मन कतापत्ता फरङ्ग भएर आउँछ क्या। यता चाहिँ निर्माणधीन अवस्थामा छ, यहाँ पनि होटेलहरू बन्दैछ है, सञ्चालित पनि भइरहेको छ। यस्तो यहाँबाट म यहाँ माथि डाँडा डाँडाबाट नि भ्यूहरू चाहिँ देखाउन चाहिरहेको थिएँ, तर आज अलिक समय कम भएको कारणले गर्दाखेरि चाहिँ अब म चाहिँ यतैबाट फर्किँदैछु है। लाग्दछ मलाई रमाइलो मेरै पाखा पखेरो, हिमाल चुली मुन्तिर पानी भर्ने पँधेरो। यो तल चाहिँ मोटाको चोर। कतिपय त हाम्रोतिरको मान्छेहरू है, टाढा टाढा बस्नुको दाईहरू काकाहरू सबै यो मोटाको चोर यहाँ चाहिँ फुटबल खेल्थ्यो क्या सर्वप्रथम। पहिला म पनि अब सानोमा धेरै खेलेको, सानो त के 10-12 वर्षसम्म चाहिँ यहाँनिर फुटबल खेलेको। अनि तल चाहिँ जब हाम्रो संस्थाले काकाहरूले खरिद गरिदिनु भएको फुटबल ग्राउन्ड भइसकेपछि मात्रै यहाँनिर खेल्नु छोडेको। यहाँ चाहिँ एकदम है धेरै खेलिन्थ्यो त्यतिखेरको जमानामा, तर अहिले चाहिँ फुटबल ग्राउन्ड चाहिँ राम्रो भेट्यो, तर खेलाडीहरू चाहिँ अहिलेको नयाँ पिँढीहरू चाहिँ फोनमै फुटबल खेलिदिने होइन, पब्जी होइन, पब्जी सब्जी रे नि त होइन, अब त्यस्तोहरू खेलिदिने। टक्क हाम्रो भैँसीहरू पनि यहाँनिर पुगेछ। यहाँ चाहिँ हाम्रो भेनाहरूको भैँसीहरू यहाँनिर पुगेछ। हाम्रो भेनाहरूको चाहिँ मन्दिरहरूको चाहिँ टन्नै छ नि त गाई भैँसीहरू। अनि यहाँ पुऱ्याउनु भएछ। यहाँ तल चाहिँ कसको ला यो शिवदन बाबुहरूको हो कि जस्तो छ। खासमा चाहिँ यो पाखाहरूलाई चाहिँ यो पाखा यो पर गोठहरू घरहरूलाई चाहिँ पहिला खासमा चखिया भन्थ्यो क्या। चखिया भन्थ्यो, चखिया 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 हुँदा हुँदै यो डाँडामा टक्क आइसकेपछि ठ्याक्कै अप्रभंश भएर के चखिया भएको क्या। यहाँ चाहिँ भेनाले पर्खिनु भएको छ मलाई चाहिँ। म चाहिँ भैँसीहरू पर तल आएर भेना चाहिँ पर्खिनु थियो त। यहाँ पनि तपाईँले पनि फुटबल खेल्नुभयो कबा?
हजुर, अनि यहाँ खेल्दाखेरि यता कार्तिकेर हामी नागी खेल्दै थियौँ।
हजुर,
अनि यहाँनिर चाहिँ ओह्रालो पर्दो रहेछ, हामीले त पेलेर त बल लगाइसक्यो है, म व्यक्ति थिएँ।
कोपाहरू पनि खेल्नु छ अहिले चाहिँ। यहाँ मोटाको योमा चाहिँ मोटाको चोर छ है।
अनि ऊ चाहिँ के अरे हाम्रो धर्म को थियो है, कार्तिके त ऊ किपर है, किपर यस्तो गरेर चाहिँ खुसी भएर चाहिँ बल लाग्यो भनेर ऊ गोल छोडेर चाहिँ धेरै टाढो पुगेर रहेछ।
अहिले चाहिँ यो तिसारले छप्प छोपिरहेछ। अहिले चाहिँ ग्राउन्ड चाहिँ यता छ है
मैले बङ्गै हान्दै ऊ व्यक्तिबाट है बल अनि बल। अनि हाम्रै लीलाको बाबा चाहिँ कृष्ण दाजु चाहिँ
टक्क। म चाहिँ सेलाइट डाँडाबाट यसो थोरै हजुरलाई यहाँको सिनहरू देखाउन गइरहेको छु है। यो चाहिँ सेलाइट डाँडा।
बल लाग्यो
खासमा यो सेलाइट डाँडा चाहिँ स्यालहरू पहिला आएर कराउँथ्यो अरे, अनि खासमा स्याल कराउने डाँडालाई सेलाइट डाँडा, यो डाँडालाई प्रायः जस्तो हामी पहिला पहिला साकेलामा चाहिँ यहाँनिर आएर ढोल झ्याम्टा बजाउने नाच्ने, अनि दसैँ तिहारमा चाहिँ यो ठाउँमा आएर चङ्गा उडाउँदा चाहिँ प्रायः जस्तो तल तल मात्र जङ्गल छ नि त, तल तल जङ्गल भएको कारणले गर्दाखेरि चङ्गाहरू चाहिँ नअड्किने भएको कारण चाहिँ एकदम दामी क्या।
बल लाएर एक जितेपछि
यहाँबाट अनि यो माथिको जुरी डाँडा, यो चाहिँ जुरी भनेको चाहिँ मतलब गोरुहरूको पनि जुरी हुन्छ नि, यस्तो अल्गो अलिकति डाँडालाई जुरी भन्छ नि त, त्यो जुरी डाँडा है। टक्क त्यो जुरी डाँडाबाट चाहिँ झन् अझ राम्रो राम्रो भ्यूहरू आउँथ्यो क्या। आज चाहिँ म अलिकति समय अलिक कम भएको कारणले गर्दाखेरि यहाँबाट भिडियोहरू बनाउन सकिनँ। त्यो डाँडातिर, त्यो ढाप डाँडातिर गएर बनाउँदा चाहिँ बब्बालै देखिन्छ क्या, बब्बालै देखिन्छ। तर आज चाहिँ यति नै, हजुरहरू सामु फेरि पनि अब नेक्स्ट टाइमतिर समय मिलाएर आउनेछु भन्दै आजको भिडियो चाहिँ म यहीँबाट एन्ड गर्न चाहन्छु है। हेर्दै गर्नुहोला, हाम्रा गाउँघरको भिडियोहरू यस्तै हुनेछ। हजुरको माया सपोर्ट, माया ममता सपोर्टले गर्दाखेरि नै यो भिडियोहरू चाहिँ बनाउन हामीहरूलाई धेरै टेवा पुगेको छ है त भन्दै अब हामी चाहिँ घरतिर पनि लाग्दैछौँ। आगामी दिनहरूमा भेट्ने नै छौँ भन्दै है त। अहिले टाटा बाई बाई।